होस् भनेर नचाहने व्यक्तिहरूले चाहिँ ब्याकबाइटिङहरू चाहिँ गर्नुहुँदो रहेछ धेरै नै।
अनि उसँग कुरा गर्दाखेरि रुन मन लाग्यो। अनि फेरि स्टार्टिङमा कस्तो नराम्रो फिल हुँदो रहेछ कि।
गर्छन् हाम्रो छोरीहरूले सक्छन्, गर्छन् हाम्रो छोरीहरूले सक्छन्।
www.fewatimes.com।
स्वागत छ तपाईहरुलाई फेवा टाइम्स अनलाइन टिभीमा।
Thank you.
धन्यवाद।
यहाँहरूमध्ये रुबिसा चाहिँ को, अलिसा चाहिँ को?
म चाहिँ रुबिसा श्रेष्ठ दिदी।
म चाहिँ एलिसा श्रेष्ठ बहिनी।
गिनिज बुक वर्ल्ड रेकर्डमा नाम लेखाउन जाँदै हुनुहुन्छ हैन, कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदमै एक्साइटेड छौँ होइन, अब कति बेला सुरु हुन्छ भइरहेछ, सबैले माया गरिदिइरहनु भएको छ, सबैजना आइरहनु भएको छ होइन। अब भोलिको 12-1 बजेको प्रतीक्षा छ हामीलाई।
सक्छु जस्तो लागिरहेछ?
हजुर, एकदम कन्फिडेन्ट भएर नै हामी अघि बढेको हो होइन। सबैजनाले एकदम सपोर्ट छ, सबैजना दर्शकहरूको सपोर्टले अवश्य सक्छौँ हामी।
कतिको प्र्याक्टिस गर्नुभएको छ?
प्र्याक्टिस चाहिँ हामीले 32 घन्टा पुर्याइसक्यौँ होइन। प्र्याक्टिस चाहिँ अब 8 घन्टा बाँकी थियो। अब आज हामी त्यो पनि गर्छौँ। अलिकति डर पनि छ अब हामी नाचमा, हामी डान्स गरेर स्टेपमा कस्तो भन्नुहुन्छ भनेर होइन। तर अब 7-8 घन्टा पुगिसकेपछि चाहिँ हाम्रो त्यो माइन्डै लस हुन्छ अरे कि आफूले के गरिरहेको छ केही थाहा हुँदैन अरे होइन। अब त्यसमा अलिअलि डर छ, तर एकदम धेरै एक्साइटेड छ। सबैजना आइदिनु भयो, आशा नै गरेको थिइनँ कि यति 7-8 बजे नै सबैजना आइदिनुहुन्छ भनेर। Thank you.
तपाईहरुलाई माया गर्ने जुन शुभचिन्तकहरू हुनुहुन्छ नि, उहाँहरूले कतिको सपोर्ट गर्नुभएको छ जस्तो लाग्छ?
हामीलाई सपोर्ट त एकदमै छ होइन, सपोर्ट चाहिँ एकदमै धेरै नै गर्नुभएको छ, तर कोही कोही चाहिँ अलिकति हामीलाई राम्रो नचाहने मान्छेहरूले, सबैजनाले चाहिँ राम्रो मान्नु हुँदैन होइन, सबैजनाले त काम मन पराउनुहुन्छ भन्ने त हुँदैन, तर कोही कोही चाहिँ हामी सफल होस् भनेर नचाहने व्यक्तिहरूले चाहिँ ब्याकबाइटिङहरू चाहिँ गर्नुहुँदो रहेछ धेरै नै।
त्यो ब्याड ब्याटिङ गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो होइन, अब सबै मान्छेलाई एउटै मान्छे मनपर्छ भन्ने हुँदैन, एउटै काम मनपर्छ भन्ने हुँदैन।
उहाँहरूलाई पनि thank you के भन्नु,
अब फुलको आँखामा फुलै संसार भन्छ नि होइन, त्यही हो। राम्रो आँखाले हेरिदिनु भयो भने हामी राम्रो हुन्छौँ, नराम्रो आँखाले हेरिदिनु भयो भने त्यही हुन्छ।
हाम्रो कुरा गरिदिइरहनु भएको छ जे होस् होइन, हाम्रो कुरा गरिदिएकोमा मात्रै भए पनि thank you भन्न चाहन्छु।
हजुर,
फ्यामिलीबाट तपाईहरुलाई के भन्नुभएको छ?
फ्यामिलीले त एकदम धेरै सपोर्ट गरिराख्नु भएको छ होइन। फ्यामिली नहुनु सपोर्ट गरिदिनु हुन्न थियो भने त होइन हामी यहाँसम्म आउँदै आउँदैन थियौँ होइन। सबैलाई यस्तै फ्यामिली मिलोस्, यस्तो साथ गर्ने, फाइनेन्सियलीदेखि लिएर सबै साथ हुन्छ नि, आफ्नो एमलाई सक्सेस गर भन्ने सबैलाई फ्यामिली मिलोस्। फ्यामिलीलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु।
कसरी इन्सपायर हुनुभयो यहाँसम्म आउनुको लागि?
इन्सपायर अब कसरी हामी टिभी हेरिरहेको थियौँ होइन, अब हामी पनि डान्समा केही गर्नुपर्छ, दुवैजना राम्रो डान्स गर्ने भइसकेपछि भनेर हामी युट्युबहरूमा सर्च गऱ्यौँ कि त यस्तो म्युजिक भिडियोहरू खेल्ने, फिल्महरू खेल्ने त चाहना पहिल्यैदेखि नै थियो होइन। अनि रवि लामिछाने सरले चाहिँ कति 60 घन्टा बोलेर रेकर्ड 90 घन्टा समथिङ बिर्सेँ त्यो मैले, त्यो रेकर्ड राख्नुभयो होइन। अनि हामीले पनि डान्सबाट गर्न मिल्छ होला, त्यसो भए हामी पनि गरौँ, डान्स के तोडौँ भन्ने भन्नुभयो, त्यही भएर।
दुवैजना मिलेर सोच्नु भयो यो चाहिँ?
हजुर हो, दुईजना चाहिँ यत्तिकै सँगै बसिरहेको बेला गरौँ गरौँ, हामी यत्तिकै त्यस्तो धेरै सिरियस चाहिँ थिएनौँ है।
हामी चाहिँ के हो गरौँ, हामी पनि नाचेर के गरौँ भयो, अनि उसले मलाई सोध्यो हुन्छ ल गरौँ भनेर, अनि यत्तिकै हामी प्रोसेस गर्न थालेको।
दिदी बहिनीको जोडी कतिको जम्छ?
सबैले माया गरिदिइराख्नु भएको छ, हामी ट्विन्स नभए पनि हामीलाई ट्विन्स भनिदिइराख्नु भएको छ है सबैले। अब जोडी अब आज नाचिसकेपछि जम्छ है।
हस्, के अरे हाम्रो पनि शुभकामना छ हजुरहरूलाई, राम्रो गर्नुहोस्।
Thank you so much.
तपाईँको यो Fewa टेलिभिजनलाई पनि एकदम धेरै thank you, यसरी साथ दिनुभयो है।
Fewa Times.
फेवा टाइम्सलाई यसरी नै अझै 2 दिन आइदिनु होला, राम्रोसँग सपोर्ट गरिदिनु है, त्यही हो।
Thank you.
Thank you.
अहिले लगातार 40 घन्टासम्म नाच्नको लागि भर्खर सुरु भएको छ। अलिसा श्रेष्ठ र रुबिसा श्रेष्ठको बुबा मम्मी हुनुहुन्छ। यहाँ दुर्गा श्रेष्ठ मम्मी र सन्त प्रसाद श्रेष्ठ बाबा हुनुहुन्छ। स्वागत छ।
नमस्ते नमस्ते।
धेरै लामो समय पछाडि हुन्छ नि, 1-2 महिना अगाडिदेखि निकै कसरत गरिरहनु भएको थियो, आज सुरु भएको छ। मम्मी कस्तो लागिरहेछ छोरीहरू नाच्न सुरु गरिसक्नु भएको छ?
एकदमै रमाइलो, एकदमै रमाइलो फिल भइरहेको छ होइन। अब उनीहरूले नाच्दा यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राख्छु भनेर एकदमै अगाडि सरेर गर्दाखेरि त हामी आमा बाउलाई त एकदमै खुसी लागेको छ होइन। अब हेरौँ, अब अहिले भर्खर सुरुवात भएको छ हाम्रो, करिब 1 घन्टा हुन लाग्यो। अब यसपछि अब के कस्तो प्रतिक्रियाहरू उनीहरूले जनाउँछन् हेर्दैछौँ।
40 घन्टासम्म नाच्नुपर्ने छ, करिब करिब 1 घन्टा हुन लागेको छ। अहिलेसम्म त छोरीहरूको इनर्जी निकै देखिएको छ, स्टेप दिइरहनु भएको छ, एउटै स्टेप देखिएको छ दुवै छोरीको।
मनमा ढुकढुकीपन कतिको छ, 40 घन्टा कटाउलान् कि नकटाउलान् भन्ने?
एकदम अब एकदम 40 घन्टा नाच्छन्, अझ सकेसम्म पनि हामी बढी कोसिस गर्नेछौँ। मम्मी ड्याडी हजुरहरू केही टेन्सन नलिकन आनन्दसँग बस्नुहोस् भनेर उनीहरूले चाहिँ हामीले उनीहरूलाई हौसला दिनुपर्नेमा चाहिँ उनीहरूले नि हामीलाई हौसला दिइरहेको छन् होइन, एकदम कन्फिडेन्सको साथ भनिरहेको छन्। हामीलाई पनि लाग्छ उनीहरूले पक्कै अवश्य 40 घन्टा पार गर्नेछन्।
ओके, योभन्दा अगाडि घरमा चाहिँ कतिको प्र्याक्टिस गर्नुभएको छ छोरीहरूले, कति घन्टा लगातार जानुभएको छ?
योभन्दा अगाडि घरमा चाहिँ अब उनीहरूको यो एक्सेप्ट लेटर आएको भनेको हाम्रो करिब दुई महिना करिब भयो।
2 महिना पछि
यो 2 महिनाको अवधिमा उनीहरूले एकदमै प्र्याक्टिसहरू गरिरहेको छन् होइन। अब हामी सक्छौँ, हामीले सक्दैनौँ कि भनेर डराउँदा पनि सक्छौँ भनेर एकदमै प्र्याक्टिस गरिरहेको छन्।
स्टेजमा चढ्नुभन्दा अगाडि कतिको ढुकढुकीपन बढाएको थियो छोरीहरूको, के भन्नुभएको थियो बाबालाई?
यस्तो हो, अब मैले भन्नुपर्दा चाहिँ अब घरमा चाहिँ म आफैले नै गराउने हो प्र्याक्टिस चाहिँ। अब घरमा चाहिँ मैले 32-33 घन्टा चाहिँ मैले कन्टिन्यू गराएकै हो। तर यहाँ चाहिँ एउटा के छ भन्दाखेरि अब स्टेजमा आएर पर्फर्मेन्स गर्दाखेरि चाहिँ सबैलाई नि ढुकढुकी त बढी नै हाल्छ होइन। अब उनीहरू पनि आफूमा कन्फिडेन्स छ, म अब 40 घन्टा पार गर्छु सजिलै भन्ने चाहिँ उनीहरूलाई आफूमा कन्फिडेन्स छ।
ओके, अब जेठी छोरी र कान्छी छोरी भनौँ न, दुईजनामा जेठी चाहिँ रुबिसा, कान्छी चाहिँ अलिसा श्रेष्ठ होइन, दुईजनामा अलिक बढी ढुक्क भन्ने खालको को देख्नुहुन्छ?
हजुर
किनकि रुबिसा त डान्स टिचर पनि हुँदो रहेछ, त्यो हिसाबले उहाँलाई अलिक सहज होला कि?
हजुर
मम्मी के भन्नु?
होइन, डान्स गर्छु हामी भनेर ढुक्क दिलाउने त दुईजनामै छ होइन, तर पनि डान्स एकदमै उसले चाहिँ रुबिसाले चाहिँ अलिकति टिचर भएको हिसाबले पनि उसले एकदमै बढी गरिराख्ने डान्स भएकोले हामीलाई ढुक्क चाहिँ रुबिसा एकदमै गर्छ भन्ने ढुक्क छ। तर पनि रुबिसाले एलिसालाई हौसला दिइरहेको छ, तर ऊ पनि गर्छ नै होला।
ओके, अहिले 1 घन्टा लगभग पुगेको छ, 4 घन्टापछि विश्राम लिन्छौँ भन्नुभएको थियो होइन?
हजुर हजुर
4 घन्टापछि 20 मिनटको विश्राम पाइन्छ, किनकि घन्टाको 5 मिनट बस्न पाइनेछ।
हजुर, घन्टाको 1 घन्टामा उनीहरूले पाउने भनेको चाहिँ रेस्ट गर्नलाई 5 मिनट हुन्छ होइन, तर यो एक एक घन्टामा ब्रेक लिन नमिल्ने रहेछ। 4 घन्टामा चाहिँ फर्स्ट टाइम 4 घन्टामा लिनुपर्ने रहेछ। यो 4 घन्टामा चाहिँ हामीले 20 मिनट उनीहरूले पाउँछन्। यो 20 मिनटलाई पनि पुरै 20 मिनट युज नगरिकन यसलाई चाहिँ 6-7 मिनट युज गरेर अरू बाँकी टाइम भनेको चाहिँ कलेक्सन कुनै इमिडिएटली केही केसहरू हुनसक्छ भनेर चाहिँ हामीले कलेक्सन गरेर राख्नुपर्ने हुन्छ।
ओके, बाबा मम्मीलाई त सफलताको शुभकामना छँदैछ, विशेष गरी छोरीको लागि शुभकामना दिउँ हामी यहाँबाट। फेरि पनि हामी निरन्तर अपडेटमा रहनेछौँ। 10 घन्टा भयो, 20 घन्टा भयो, 40 घन्टा भयो र 40 घन्टा पछाडि यसै गरी छेउछेउमा छोरी राखेर बोल्न पाऊँ। Thank you so much.
हजुर हस्, धन्यवाद धन्यवाद।
Okay, Alisa र रुबिसाको आन्टी अनि दिदी हुनुहुन्छ, दुवैजनाको दिदी हो नि तपाईँ त?
हजुर हजुर हो नि।
तपाईँ चाहिँ किन ननाच्नु भएको त बहिनीहरूसँग?
अब म त्यति बेला यहाँ थिएन अनि त्यही भएर बाहिर थिएँ।
बाहिर हुनुहुन्छ। ओके, कस्तो लागिरहेछ बहिनीहरू स्टेजमा राख्नु भएको छ, करिब 1 घन्टा भइसकेको छ।
हजुर
तपाईँ सुरुवातमा चढ्दाखेरि रुनु पनि भएको थियो, किन रुनु भएको?
होइन, यत्तिकै अब मेरो दिदी यहाँ हुनुहुन्न नि त, म ट्विन्स हो, अनि उसँग कुरा गर्दाखेरि रुन मन लाग्यो। अनि फेरि स्टार्टिङमा कस्तो नराम्रो फिल हुँदो रहेछ कि, खुसी पनि हुने, तर अब उनीहरूले यत्रो च्यालेन्ज एक्सेप्ट गराएछ होइन। अब स्टार्टिङमा स्टेजमा जाँदाखेरि कस्तो नराम्रो फिल भयो कि, मन दुखे जस्तै भयो, तर म कन्फिडेन्ट छु, they will grab the stage भनेर होइन। सो अब ब्लेस छ, लट्स अफ लभ छ, सबैजनाले सपोर्ट गरिदिनु भएको छ, सबैजनाको रेस्पेक्ट ह्युज अफ पर्सन हुनुहुन्छ यहाँ होइन। सो एकदमै खुसी छु।
ओके आन्टी, तपाईँ पनि रुनु भएको थियो, खुसीको आँसु पक्कै हो, हौसला दिइरहनु भएको छ छेउमा बसेर। कतिको कन्फिडेन्ट हुनुहुन्छ छोरीहरूले गर्लान्, 40 घन्टा पक्कै कटाउँछन् भन्ने छ?
गर्छन् हाम्रो छोरीहरूले, सक्छन्।
योभन्दा अगाडि घरमा कतिको नाचिरहेको देख्नु भएको थियो?
नाचिरहेको हो, जहाँ पनि फर्स्ट हुन्थ्यो उनीहरू होइन। अनि केही न केही त यिनीहरूले डान्सबाट केही न केही त गर्छन् भन्ने थियो। आज अब त्यसको रिजल्ट आउनु बाँकी छ।
ओके, आज छ, भोलिको दिनमा त रिजल्ट आइ नै हाल्छ, एक दिन पुरा हुनुपर्नेछ होइन, 2 दिन सुन्छ। ओके, तपाईँले बहिनीहरूलाई यहाँबाट अहिले सफलताको शुभकामना दिनुहोस् होइन, 40 घन्टा पार गरेर भनेर के भन्नुहुन्छ?
सो अब उनीहरूले 40 घन्टा जसरी पनि गर्नुपर्छ होइन, गर्छ पनि। सो एउटा वर्ड छ नि, father is the town of nation and woman is the world of nation भन्ने होइन। So they are going to prove that होइन। सो जुन घरमा चाहिँ वुमेन एक्टिभ हुन्छ नि त्यो घरमा यस्ता छोराछोरी जन्मिन्छ होइन। सो म एकदमै खुसी छु र मैले उनीहरूलाई ब्लेस, हामी सबैजनाले हुटिङ गरेर हामी सबैजना नाचेर हुन्छ कि हामी पनि नसुतिकन उनीहरूलाई सपोर्ट गर्छु र उनीहरूले यस्तै काम गरेर डान्स सक्सेस भइसकेपछि पनि उनीहरूले आफूले के गर्नुपर्छ है त भनेर त्यसको लागि पनि हामी मोटिभेसन गर्छौँ।
पक्कै पनि फ्यामिलीको सपोर्ट हुन्थेन भने आज यो काम आँट गर्नुहुन्थेन होला अलिसा र रुबिसाले। Thank you so much तपाईँहरूको लागि पनि त्यो सपोर्टको लागि, र हामी फेरि पनि कुराकानी गर्छौँ 40 घन्टा कटेपछि। Thank you so much.
Okay हस्, thank you so much.
धन्यवाद।
www.fewatimes.com.